म हारेको छैन। कमजोरी? तिमी मलाई मेरो कमजोरी सोध्छौ? म त कमजोरीकै एउटा जिउँदो पहाड हुँ। म जन्मँदै बलियो थिइनँ, न त म संसारको सबैभन्दा टाठो मान्छे नै हुँ। म ससाना कुरामा इमोसनल हुन्छु, गलत खाना खान्छु, पर्याप्त सुत्दिनँ र धेरै समय काम नलाग्ने कुरामा अल्झेर बर्बाद गर्छु। मेरो इगो ठुलो छ। म कहिलेकाहीँ म आफ्नै दिमागको पिञ्जडामा थुनिएको महसुस गर्छु। तर सुन्नुहोस्, म जे छु त्यसमै सीमित भएर मर्नेवाला छैन। म लड्दैछु। हरेक दिन, हरेक क्षण म आफ्ना कमजोरीहरूसँग जुझ्दैछु। कहिले म जित्छु, कहिले म हार्छु, तर म हरेक पटक मुठी कसेर मैदानमा उत्रिन्छु, किनकि मलाई हिजोको भन्दा आज थोरै मात्र भए पनि राम्रो बन्नु छ। नमस्कार साथीहरू, के तपाईँ आफ्नो कमजोरीबाट थाक्नु भएको छ? के तपाईँलाई लाग्छ कि तपाईँ अब अगाडि बढ्न सक्नुहुन्न? यो अडियो भिडियो तपाईँको लागि हो, एउटा वेकअप कल हो। हार मान्नु अघि यो शक्तिशाली सन्देश एकपटक अवश्य सुन्नुहोस्। सफलता ट्यालेन्टले मात्र होइन, सहनशक्ति र निरन्तरको सङ्घर्षले पाइन्छ। यस अडियो भिडियोमा हामीले कमजोरीलाई कसरी शक्तिमा बदल्ने, हार नमान्ने जिद कसरी जन्माउने र आफ्नो किन, वाइ कसरी फेला पार्ने भन्ने बारेमा चर्चा गरेका छौँ। जोको विलिङ्क र एरिक थोमसका शक्तिशाली विचारहरूबाट प्रेरित यो अडियो भिडियोले तपाईँको सोच्ने तरिका बदल्नेछ। तपाईँले यो भिडियोमा सिक्नुहुनेछ कमजोरीलाई कसरी आफ्नो हतियार बनाउने, किन धेरै मानिसहरू सफल हुनुभन्दा ठिक अगाडि हार मान्छन्, भावना, इमोसन र तर्क, लोजिकको सही सन्तुलन कसरी मिलाउने, आफूलाई विश्वास गर्ने शक्ति कसरी जन्माउने। सफलता रातारात मिल्ने कुरा होइन, यो हरेक दिनको पसिना र अनुशासनको फल हो। किन दौडधुप गरिरहनु भएको? एउटा मृग र सिंहमा के फरक छ थाहा छ? मृग कसैबाट बाँच्नका लागि दौडिन्छ, तर सिंह केही पाउनका लागि दौडिन्छ। तपाईँहरूमध्ये धेरैजना मृग जस्तो हुनुहुन्छ। जबसम्म कसैले पछाडिबाट धकेल्दैन, लखेट्दैन, तपाईँ अगाडि बढ्नुहुन्न। तर याद राख्नुहोस्, जुन दिन धकेल्ने मान्छे रोकिन्छ, तपाईँको प्रगतिको यात्रा पनि रोकिन्छ। तपाईँको किन, वाइ के हो? के कुराले तपाईँलाई बिहान ओछ्यानबाट जुरुक्क उठाउँछ? यदि तपाईँ सफलताका लागि भोको हुनुहुन्न भने यो संसारले तपाईँलाई केही दिनेवाला छैन, किनकि सफलता सित्तैमा आउँदैन। हिजो एकजना मान्छे रोइरहेको थियो। मैले भने, रोएर हार नमान, बरु रोएरै भए पनि अगाडि बढ। तिमी पीडामा छौ, तिमीलाई चोट लागेको छ, ठिक छ, त्यसको बदलामा केही रिजल्ट लिएर मात्र छोड। लड्दा लड्दै ढल, तर भागेर होइन। काम सजिलो छैन। डिग्री छ भन्दैमा कसैले तपाईँलाई सफलताको थाली पस्कँदैन। समस्याहरू त तपाईँलाई अझै ठुलो बनाउन आउँछन्। जो समस्याबाट भाग्छ ऊ गरिब हुन्छ, जसले समस्या समाधान गर्छ ऊ नै महान र धनी बन्छ। तपाईँलाई लाग्छ तपाईँले 120% दिनुभएको छ, छैन? तपाईँ त मात्र 50-60मा अल्झिरहनु भएको छ र ती मान्छेहरूको जस्तो सफलता खोज्दै हुनुहुन्छ जसले रगत र पसिना बगाएका छन्। हार नमान्ने जिद। जब तपाईँको शरीरले भन्छ अब म सक्दिनँ, त्यो बेला आफ्नो इच्छा शक्ति, will पावरलाई प्रयोग गर्नुहोस्। जब तपाईँको दिमागले भन्छ यसको कुनै अर्थ छैन, त्यो बेला आफ्नो क्रोध र सपनालाई इन्धन बनाउनुहोस्। कुनै कुरा दोहोऱ्याउनुहोस्। हार नमान्ने जिद। जब तपाईँको शरीरले भन्छ अब म सक्दिनँ, त्यो बेला आफ्नो इच्छा शक्ति, will पावरलाई प्रयोग गर्नुहोस्। जब तपाईँको दिमागले भन्छ यसको कुनै अर्थ छैन, त्यो बेला आफ्नो क्रोध र सपनालाई इन्धन बनाउनुहोस्। एउटै कुरा दोहोऱ्याउनुहोस्, म रोकिने छैन। तपाईँ तल बस्नका लागि जन्मिनु भएको होइन, तपाईँको ठाउँ सफलताको शिखरमा हो। 10औँ राउन्ड सकियो होला, तर अझै 2 राउन्ड बाँकी छ। सफलता भनेको ट्यालेन्ट मात्र होइन, यो त सहनशक्ति, स्टेमिना हो। कसैले तपाईँलाई तोड्न नसकोस्। विजयको सुरुवात। मलाई हार के हो थाहा छैन। म सडकमा सुत्ने मान्छे त होइन नि। अब म त सङ्घर्षले खारिएको मान्छे हुँ। महानता रातारात आउँदैन, यसले समय लिन्छ। तपाईँको चरित्र र तपाईँको अनुशासनले नै तपाईँको उचाइ तय गर्छ। अन्तिममा एउटै कुरा, आफूलाई विश्वास गर्नुहोस्। जतिसुकै नराम्रो परिस्थिति भए पनि भन्नुहोस्, यो पनि सम्भव छ। हरेक दिन आफ्नो दिमागलाई सकारात्मक कुराले भर्नुहोस्। जबसम्म तपाईँ भित्रको शत्रु मर्दैन, बाहिरको शत्रुले तपाईँलाई कहिल्यै हानि गर्न सक्दैन।
उठ्नुहोस्, अगाडि बढ्नुहोस् र अन्तिम श्वाससम्म लड्नुहोस्, किनकि तपाईँ जित्नकै लागि जन्मनु भएको हो। जय होस्।